जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन् पिरतीका कथाहरू। साथी।
नमस्कार दर्शकवृन्द, कार्यक्रम जीवन साथीको लागि प्रत्यक्ष या परोक्ष रूपमा रहनुभएका समादरणीय दर्शकवृन्दहरूलाई हार्दिक नमन गर्दै कार्यक्रम जीवन साथीको आजको अध्याय प्रस्तुत गर्ने अनुमति चाहन्छु। म नारायण पुरी। दर्शकवृन्द, जीवन बडो रमाइलो छ, तर यो जीवनलाई जिउन पनि एउटा कला चाहिन्छ। जसरी पानीको कुनै रङ हुँदैन, त्यसरी जीवनको पनि कुनै रङ हुँदैन। यसलाई तपाईँले रङ्गाउन सक्नुपर्छ। जीवन रङ्गाउने थुप्रै कलाहरू छन्, थुप्रै विधिहरू छन्। त्यो विधि अथवा त्यो कला मध्येमा अपरिहार्य एउटा हो प्रेम। प्रेम बिनाको जीवन न त सम्भव छ न त सार्थक छ। प्रेममा त्याग पनि हुन्छ, समर्पण पनि हुन्छ। पाउनु मात्रै प्रेम होइन, गुमाउनु पनि प्रेम हो। तर आज हामी यस्तो प्रेमको कुरा गर्दैछौँ जसमा पाउने कुराहरू मात्रै हुन्छन्, ती पिरतीका कथाहरू हुन्छन्। ती पिरतीका कथा वाचन गर्ने शैलीको कार्यक्रम जीवनसाथीमा आज मैले एउटा यस्तो उदाहरणीय जोडीलाई प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, जो जोडी युवक कला धर्ममा हुनुहुन्छ र असल प्रशासक पनि हुनुहुन्छ। खोटाङमा जन्मिनुभयो, 4 वर्षको उमेरमा विराटनगरमा आउनुभयो। 5-6 वर्षको उमेरमा विराटनगरमा त्यतिखेरका चर्चित गीतहरू स्टेजमा गएर गाउन सक्ने भइसक्नु भएको थियो। गायनी कला उहाँको यति राम्रो थियो कि त्यो कलाबाट धेरै मान्छेहरू मोहित हुन्थे। उहाँको विवाह गर्ने उमेर भयो, प्रस्ताव केटीकोमा पुग्यो। केटीकोमा गइसकेपछि एउटा गायक नै हाम्रो छोरीचेलीको घरमा केटी माग्न आउँदैछ भनेपछि मान्छे झुम्मिने त स्वाभाविकै भयो। अनि उहाँलाई त्यतिखेर सबले अनुरोध पनि गरे, गीत गाउनुहोस् न। केटी हेरेका मान्छेले पनि पछि केटीलाई सुनाएर म राम्रो गायक पनि हुँ र मेरो फिलिङ, मेरो भावना तिमीले सुन्नुपर्छ, बुझ्नुपर्छ भन्नको लागि उनले गीत पनि गाए। लुकेर बसेकी केटीले पर्दाबाट च्याएर केटालाई पनि हेरिन्, साँच्चै नै मन पर्यो। तर मौनम सम्मति लक्षणम, नबोलिकन पनि मौन सम्मतिले बिहा भयो उहाँहरूको। बिहा भइसकेपछि दुरान फर्काउन आउने बेलामा पनि त्यो गायन कलाका लागि माइती पक्षका सबै मान्छेले तारिफ गरेर फेरि गाउनुहोस् न, फेरि गाउनुहोस् न भनेर उनले आफू असल जयौँ भन्नको लागि पटक पटक गाइ नै रहे र अहिले पनि गाइ नै रहेका छन्। विवाह बन्धनमा, विवाहमा जीवनसाथीको रूपमा एक अर्कालाई स्वीकारेको करिब 3 दशक भइसकेको छ दर्शक, 29 वर्ष। त्यो 29 वर्षको यो जीवनयात्रा सँगै बिताउने आजको मेरा पाहुना को हुनुहुन्छ होला त? उहाँहरूलाई म यसरी प्रस्तुत गर्न चाहन्छु।
2044 सालदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय गायक हुन् सीताराम पोखरेल। रिसाउँछौ बिना कारण, आँखाभरि, हर दिन किन तिम्रो याद आउँछ, तिमी आऊ मेरो नजिक लगायतका गीतहरूमा आफ्नो स्वर भरेका गायक पोखरेलले हालसम्म 6वटा एल्बम बजारमा ल्याइसकेका छन्। साङ्गीतिक करियर मात्र होइन, निजामती कर्मचारीको रूपमा जागिरे जीवन बिताएको पनि 3 दशक भइसक्यो। खोटाङमा जन्मिएका पोखरेलको जीवनमा 2044 साल एउटा अविस्मरणीय वर्षको रूपमा रहेको छ। साङ्गीतिक र जागिरे जीवन 2044 सालमा सुरु गरेका सीताराम पोखरेलले रमा भट्टराईलाई 2044 सालमा नै आफ्नो जीवनसाथीको रूपमा रोजेका थिए। पारिवारिक चिनजान र भेटघाटका बीच नजिकिएको सम्बन्धले यो जोडीलाई बाँकी जीवन सँगै जिउने पवित्र बन्धनमा बाँधिदियो। आफ्नो कर्म र रुचिको क्षेत्रमा निरन्तर सक्रिय बनी धेरै माझ परिचित बनेका गायक सीताराम पोखरेल आजको स्थानसम्म आइपुग्न आफ्नो जीवनसाथी रमा पोखरेल भट्टराईको साथ र सहयोग रहेकोमा खुलेरै प्रशंसा गर्छन्। दुई छोराका मातापिता पोखरेल दम्पतिका सन्तानले पनि अब त आआफ्नो बाटो पहिल्याइसकेका छन्। फुर्सद हुनासाथ यो जोडी एक अर्कालाई समय दिन मन पराउँछन् र विभिन्न ठाउँमा सँगसँगै घुम्न मन पराउँछन्। जीवनको 3 दशक एकसाथ पार गरिसकेका गायक सीताराम पोखरेल र रमा भट्टराई पोखरेलले एकसाथ जीवन जिउँदा भोगेका अनुभव, माया, प्रेम र सङ्घर्षका कथाहरू प्रस्तुत छ आज कार्यक्रम जीवन साथीमा।
आदरणीय दर्शकवृन्द, भर्खर प्रस्तुत गरिएको दृश्यांशबाट यहाँहरूले अवश्य पनि जानकारी पाइसक्नुभयो होला आजको मेरो जीवनसाथीका आदरणीय अतिथि को हुनुहुन्छ भनेर। अब ढिला नगरी आजको यस सोमा यहाँहरूको अनुमति लिएर ती अतिथिलाई स्वागत गर्न चाहन्छु र उहाँहरू हुनुहुन्छ श्रीमान सीताराम पोखरेल र उहाँका जीवनसाथी रमा पोखरेल। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यो कार्यक्रमलाई यो अन्तरङ्ग पिरतीका कथा वाचन गर्ने भएको हुनाले अत्यन्त अनौपचारिक र रमाइलो हिसाबले प्रस्तुत गर्नको लागि यहाँलाई म दाई र यहाँलाई भाउजूकै हिसाबले सम्बोधन गर्ने अनुमति चाहन्छु।
हजुर, भइहाल्छ नि।
Thank you so much. भाउजू, करिब 3 दशक होइन, 29 वर्ष भनेको करिब 3 दशक दाईलाई झेल्नु भएको छ
हो
होइन भाउजू?
हो,
हजुरले पहिला 3 दशक अगाडि भेटेको आफ्नो मान्छे र आज 3 दशक पछाडिको आफ्नो मान्छे के फरक छ हजुर?
त्यस्तो खासै फरक त छैन। खै मलाई त्यस्तो खासै धेरै फरक लाग्दैन, उही उमेरमा मात्रै फरक छ, फरक आइहाल्छ।
फरक चाहिँ लाग्दैन। अब उमेर र आकृतिमा त फरक देखिएला, तर बानी व्यवहार स्वभाव सबै त्यस्तै छ, केही फरक छैन।
बानी बेहोरा त उस्तै हो, त्यस्तै छ, केही छैन। त्यही हो, साथीभाइ चाहिने, गानामा बजानामा त्यस्तै हो।
हजुरलाई पहिला थाहा थियो सीताराम दाईले गीत गाउनुहुन्छ भनेर? जुन बेलामा थाहा थियो, त्यो प्रस्ताव आउने बेलामै?
थाहा थियो, थाहा थियो, थाहा थियो। एकजना उहीँ उहाँको दिदी हो भने उहीँ झापा बिहा गरेर लग्नु भएको थियो, मैले चिनेको केटा हो, गीत गाउँछ भनेर भन्नुभएको थियो। ऊ चाहिँ उहाँलाई चाहिँ म भाउजू भन्छु, अनि मैले चिनेको हो भनेर भन्नुभएको थियो भाउजूले।
है
हजुर। अनि भद्रपुरमा कलेज पढ्दाखेरि काठमाडौँबाट केटाहरू आएछन् अरे, आज कार्यक्रम छ भनेर, अनि त्यहाँ हेर्न जाँदाखेरि पनि उहाँलाई चाहिँ देखेन, तर नाम चाहिँ सुनेको।
सुनियो। त्यतिखेर काठमाडौँदेखि कार्यक्रम गर्न जानुहुन्थ्यो त्यहाँ, त्यतिखेरसम्म प्रस्ताव आएको
काठमाडौँदेखि त्यतिखेरसम्म थिएन, थिएन।
थिएन। अनि जब दाइले हेर्नको लागि परिवारसहित सदलबलसहित घरमा आउनुभयो, त्यो दिन हजुरले अनुहार हेर्नुभयो चोरेर लुकेर? किनभने हाम्रो त कल्चर त्यतिखेर त्यस्तो हुन्थ्यो नि,
चुरेर त हेऱ्यो
हो
चिया लिएर जाऊ छोरी, बिस्कुट लिएर जाऊ छोरी भनेर पठाउने, मुटु टुकटुक भइकन लिएर जाने, केटाले पनि पुर्लुक्क हेर्ने, झन् डर लाग्ने होइन, थियो त्यस्तो।
हो
भएको हो त्यस्तो। यस्तो बाहिर अर्को कोठामा बसिरहेको थियो उहाँहरू सबैजना, अनि मैले चाहिँ यसो ढोकाबाट झ्यालबाट च्याएको।
हो
यसो हेर्दा होइन, अब त अहिले त यस्तो ह्यान्डसम, त्यतिखेर त चट्ट कपाल पनि ज्याकी श्राफ जस्तो जुगा जुगा होइन, अब दाइ त ह्यान्डसम नि पहिलेदेखि, अनि दङ्ग पर्नुभयो होला, आहा मेरो मनको राजा भनेर। हजुरले स्वीकृति कसरी दिनुभयो भाउजू? जस्तो सोधियो होला नि, नानी तँलाई मन पऱ्यो कि परेन परिवारको सदस्यले?
हजुर, मलाई दिदीले सोध्नुभएको थियो, मेरो ठुलो दिदीले, अनि कस्तो लाग्यो भनेर नबोलिकन जवाफ, नबोलिकनै जवाफ,
नलिकन यति टाउको मात्रै, अथवा बोल्दै बोलेन भने मौनम सम्मति लक्षणम, ल बोलेन मन परायो होला, मन नपराएको भए त प्याचो बोलिहाल्थ्यो भन्ने भयो।
नबोल मन मन परायो होला, बोलिहाल्ने, त्यही भएको
दाइ एकचोटि म त्यो दिन फेरि सम्झिन चाहन्छु, हजुर हेर्न जानुभयो होइन, भाउजूलाई हेर्न जानुभयो, पहिलोचोटि भाउजूलाई देखेको दृश्य याद छ?
याद छ। कस्तो भने सबै मेरो बुवा ठुलो बुवा हामी साथीहरू एक दुईजना सबै गएको थियौँ कि। अनि हेर्नलाई त्यही अघि उहाँले उसले भने जस्तो त्यो झ्यालबाट हेरिरहेको थिइन्। अनि झ्यालबाट हेर्दाखेरि म पनि यसरी हेरेँ होइन। अब गीत गाउने भन्ने चाहिँ सबैलाई थाहा थियो। अनि ठुलो दिदी हुनुहुन्छ आशा शर्मा, अनि उहाँले चाहिँ नि गीत गाउनु भनिहाल्नुभयो। अब केटी हेर्न गयो गीत गाउने
त्यतिखेर त अझ गीत गाउनलाई गाइने भन्थे।
गाइने भन्थे। हो नि। अनि मैले सोचेँ होला गीत गाउने भनेपछि अब जान्ने पनि थिएँ, मलाई पनि ठिकै केही खासै लागेन क्या। अनि उसको पङ्कज उदासको गीत गाइदिएँ है। अनि मैले गीत गाएको पनि झ्यालबाट हेरिरहेको थिएँ, एक दुईजना साथी पनि आएको थिएँ।
कुन गीत थियो त्यो?
त्यो चाहिँ आप जिनके करीब होते थे वो बड़े खुश नसीब होते हैं, आप जिनके करीब होते हैं।
त्यो गीत सुन्नुभयो हजुरले?
ये
सुनेको।
कस्तो राम्रो गाएको त्यो मान्छेसँग अब म सधैँ हुन्छु भनेपछि।
मैले त्यही आप जिनके भनेपछि मैले अलि उसलाई भन्न पनि खोजेको थिएँ क्या, अलिअलि त्यो मिलाएर पनि गरेको क्या त्यो गाएको।
अनि त्यसपछि पहिलोचोटि कहिले बोल्नुभयो भाउजूसँग?
अनि त्यस पछाडि त्यो दिन हामी बोल्यौँ, बोलेनौँ।
बोलेनौ।
त्यो बेला केटाकेटीलाई छुट्टै राखेर कुरा गर्न दिने भन्ने भएन थियो,
थियो चलन, चलन चाहिँ थियो, तर
थियो तर
तर परेन, किनभने हजुरले स्वीकृति दिइहाल्नुभयो, उहाँ दङ्ग परेर म
परेन।
म गाना गाइदिइहालेँ होइन। अनि बुवाहरूले पनि सबै पहिला सबै ब्याकग्राउन्ड घर परिवार सबै बुझेको थिए, बुझ्नु भएको थियो। अनि उहाँ उसको बुवाहरूले पनि सबैले बुझेको थियो होइन। माथि माथि चाहिँ कुरा मिलेको थियो, हाम्रो लेभल बाँकी थियो, हाम्रो लेभल पनि मौन समर्थन भयो भनेपछि अनि त्यही भयो।
मिलिहाल्यो।
चिया सिया खाजा साजा खाइयो ओऱ्यो, अनि फर्क्यौँ हामी।
है। अनि त्यो हेरेको कति दिनपछि विवाह भयो?
हेर्ने गएको दिन इङ्गेजमेन्ट भइहाल्यो।
भइहाल्यो,
भइहाल्यो है।
अनि बिहिबार त्यस्तो भएको, शनिबार त बिहा भइहाल्यो।
शनिबारै भइहाल्यो। अनि माइती छोड्दाखेरि खुब रुनुभयो होला
त्यो त
त्यतिखेर त होइन? त्यतिखेर जस्तो आम अहिलेको मोडर्न सोसाइटीमा पनि जस्तो सुकै प्रेम गरेर आए पनि माइती छोडेर जाने बेला तुरुक्क आँसु झार्छ, रुन्छ नि।
भयो
हो
हजुरको बुझाइमा के होला, किन रुने होला?
होइन, त्यो त यसको चाहिँ यसको उसमा चाहिँ के हो भने 5जना दिदीबहिनी यिनीहरू, अनि सबै दिदीबहिनीको बिहा, दिदीहरूको बिहा भएर कान्छी पऱ्यो। कान्छी भएकोले सबै घर व्यवहारहरू धेरै दिनसम्म उसले हेर्नु पऱ्यो कि सबैको माया बटुलेको भएको, माया पाएको भएकोले उसलाई हिँड्दा अलिक बढी रुए जस्तो मलाई लाग्यो। नत्र भए अरू सबै मतलब
अब जन्म घर माइतीका मान्छेहरू सबैलाई छोडेर अर्काको भरोसामा जाँदैछु,
सबैजनाको हरेक केटीहरूको हो नि,
जानुपर्ने
त्यो कारणले हो, सबैको त्यही नै।
सबै आफ्नो मातृ सबै घर परिवार आमा बुवा सबै छोडेर अर्काको घरमा गएर नयाँ जीवन सुरु गर्ने के हो कसो हो कस्तो छ, त्यो टेन्सनकै कुरा हो।
त्यो कारण त्यो माइती घर पशुपक्षी आफूले काम गरेको डोको ढिकी जातो सब देखेर पनि रुन मन लाग्छ अरे
हेरेको अनि
रुन
कि।
देखेर हो नि।
घरमा गइसकेपछि सासू ससुरालाई त पहिला फेस गर्नु पर्यो, त्यतिखेर आफूलाई डर लागेको, उहाँहरूसँग फेस गर्नु परेको त्यो क्षण अहिले सम्झिनुहुन्छ? केही छ त्यस्तो घटना? एकैछिन दर्शकवृन्द, माइती घर छोडेर जब कर्म घर जानुपर्छ, त्यो कर्म घरमा जाँदाखेरि संस्कार खुब मान्नुपर्ने हुन्छ। संस्कृतिलाई त्यसरी नै संस्कृतिलाई आफूसँग अनुसरण गर्नुपर्छ, आफूले त्यसलाई अवलम्बन गर्नुपर्छ। त्यो गर्ने क्रममा कतै चुकियो भने बुहारी राम्री भइन, बुहारी लक्षणकी भइन, यावत खालका आरोपहरू पनि आउने गर्छन्। त्यस्तो असहज परिस्थितिमा भाउजूले कसरी सामना गर्नुभयो होला, त्यो हामी सुन्नेछौँ, हेर्नेछौँ एकैछिनको विश्रामपछि। यो छोटो विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा र आज मसँग पाहुना हुनुहुन्छ आदरणीय सीताराम दाई र रमा भाउजू। फेरि पनि कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
भाउजू, अहिले सन्दर्भ निकालेको थियौँ वैवाहिक जीवनमा यो पहिलो भनौँ न कर्म घरमा जाँदाखेरिको त्यो अनुभूति कस्तो रह्यो, त्यतिखेरको के कुरामा डर लाग्यो, त्यो कुरा हामी दर्शकलाई सुनाउन चाहन्छौँ।
डर त अब कान्छी छोरी भएर बसिरहेको बुहारीमा कस्तो होला के होला भन्ने थियो। तर जस्तै दिन बित्दै गयो नि, भोलि पर्सिपल्ट उहाँ माइती घरभन्दा पनि सहज लाग्यो मलाई त।
आहा, फराकिलो मन।
सजिलो फराकिलो पनि भयो अनि सजिलो पनि लाग्यो मलाई, त्यस्तो केही गाह्रो पनि भएन।
फेरि दाइको स्वभावले पनि हजुरलाई साथ दिएर, किनभने उहाँ एकदम हँसिलो हुनुहुन्छ, सबसँग रमाइलो गर्नुपर्ने होइन, कन्जर्भेटिभ हुनुहुन्न, अनि माहौल त उहाँले पनि क्रिएट गर्नुभयो होला,
हजुर उहाँले पनि गरेछ, ऊ बुवा आमाले पनि त्यस्तो भारी नै छैन, छोरी नै जस्तो।
बुहारी होइन छोरी नै जस्तो। अनि सासू ससुरालाई मान्नुपर्ने कस्तो हुन्थ्यो त्यतिखेर?
मान्नुपर्ने साडी लाउनु यस्तो घुम्टो काट्नु पर्थ्यो,
सबको साडीको सबको जेठान सेठानहरूलाई उ गर्दा होइन।
घुम्टो काट्ने, बिहान उठेर बुवा आमालाई ढोग्ने त्यस्तो चलन थियो। अहिले त त्यो पनि बिस्तारै गइसक्यो।
हजुर, अनि कति दिनमा दुरान फर्काउन गइयो
त्यही 3 दिन होला, 3 रात यता बसेर अनि गयौँ उता झापातिर।
है?
हजुर
अनि दुरान फर्काउन जाँदाखेरिको त्यो रमाइलो कुनै क्षण छ हजुरसँग?
दुलहन फर्काउन जाँदा त अब सबैसँग भेटघाट रमाइलो, अब सबै दिदीहरू सबैसँग भेट भयो होइन। अनि
गाना गाउन त्यहाँ पनि लाग्यो।
त्यही भनेको कि मैले हो भिनाजु अथवा होइन बुहारी सबै, अब एउटा गाउने मान्छे काठमाडौँबाट आएको,
गाना गाउनु त्यहाँ पनि फेरि त्यहाँ त ज्वाइँ सबैको ज्वाइँ अनि
आएको
त्यति राम्रो त्यो वरिपरि त एकदम सुपर हिरो, त्यो मान्छे नजिकै आउँदाखेरि अहिले जस्तो भए कति सेल्फी खिच्थ्यो होला नि, छरछिमेका सालीहरू आएर होइन फेसबुकमा कति आउँथ्यो होला होइन।
है हो छरछिमेको सालीहरू आएको थियो त्यतिखेर, त्यो साली चाहिँ छरछिमेका थिए घरको दिदीहरू, अनि त्यहाँ पनि गाइयो गीतहरू, रमाइलो गऱ्यो।
त्यही त त्यतिखेर एउटा गीत गाउनुभएको थियो नि, सुकर मेरै मनको।
है सुकर मेरी स्टेजमा गएको हो हो
अनि स्टेजमा त त्यतिखेर त तपाईँको त्यो गानाको त जसले पनि उ गर्थे होइन, तर दुरान फर्काउन जाँदा पनि त्यहाँ त सबैको प्रेसरले गाउनु त पर्यो।
मैले गएको थिएँ हो। त्यहाँ पनि गाएँ, त्यही गीत गाएँ, किनभने यसले त्यो गीत हेर्न पाएको थिएन। जुन भद्रपुरमा हामीले प्रोग्राम गऱ्यौँ, बिचमै हुलदुङ्गा के के भएर यिनीहरू भागेर गएछन्, अरूको प्रोग्राम हेरेँ, मेरो चाहिँ हेरेको थिएन, नाम मात्रै सुनेको थिएँ। अनि मैले त्यही भएर त्यो गीत त्यहाँ गाइदिएको, मैले नसुनेको भएकोले भने नि त त्यतिखेरसम्म त भनेको थिएँ सबै कुरा।
है। पहिला दाइले गाउने बेला हजुरले लुकेर सुन्नु परेको थियो, त्यतिखेर दुरान फर्काउन जाँदा हजुर प्रत्यक्ष सुन्न पाउनुभयो नि अगाडि नै होइन, रमाइलो लाग्यो हजुर।
पाएँ त्यतिखेर
दाइ के गाउनु भएको थियो एकचोटि सुनाइदिनु
रमाइलो लाग्यो।
त्यही छुकर मेरो ठोकर मेरे मन को किया तूने क्या इशारा, बदला ये मौसम लगे प्यारा जग सारा, छुकर मेरे मन को किया तूने क्या इसारा, यही गीत गाएको थिएँ।
न ल प्लिज। कस्तो राम्रो। हजुर बेला बेलामा घरमा गाउनुहुन्छ?
अलिक रुगा लागेको छ।
घरमा त्यो यसो जमघट भयो, साथीभाइ दाजुभाइ दिदी।
गाउनुहुन्छ है? किचनमा पनि हेल्प गर्नुहुन्छ?
छैन, होइन, अचेल चिया बनाउनु थालिसकेको छ।
कहिलेकाहीँ आजकल है ठिक। अनि कहिलेकाहीँ झोक चल्यो भने कपडा धुनुहुन्छ?
कहिले थाहा छ, झोकै चल्दैन त्यस्तो त।
झोकै चल्यो त। हजुरलाई सघाउने कुरा के सरसफाइमा?
अनि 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 अरू
छैन त्यो पनि।
भाउजू कहिलेकाहीँ ए सपिङ गर्ने
सामानहरू ल्याउने काम, तरकारीहरू ल्याउने काम के हो?
होइन, त्यो त मर्निङ वाक जाँदाखेरि
होइन, त्यही त।
अनि
पशुपतिमा फ्रेस पाइन्छ भनेर ल्याइसिन्छ त्यो चाहिँ।
अब म तरकारीहरू सबै ल्याइदिन्छु, अनि यसो कहिलेकाहीँ चिया बनाएर खुवाउँछु, कफी बनाइहाल्छु होइन।
भयङ्करै भयो नि बाफ्रे
अनि भनेपछि अनि त्यहाँबाट अब के त्यो ल्याएको कुरो बनाएर खुवाउनु त अनि अनि
भाउजू, भयङ्करै भयो। ओहो, एउटा पुरस्कारै दिनु पर्ला जस्तो है।
त्यो न हो। तरकारी पनि बनायो भने फेरि के गर्ने यसले बिचरा, समस्या हुन्छ नि।
हजुर हजुर। अनि यो शुभकामना आदान प्रदान के जस्तो जन्मदिनमा, हजुरको जन्मदिन थाहा छ भाउजूको?
थाहा छ,
एनिभर्सरीको दिन पनि थाहा छ?
थाहा छ, किन धेरै थाहा छ।
अनि विस गर्नुहुन्छ
गर्छु, विस गर्नु, हामी त सङ्गीत त
त्यो राति 12 बजी कि भोलिपल्ट?
भोलिपल्ट बिहान।
भोलिपल्ट
सुरु सुरुमा कहिलेकाहीँ राति बिहा गरेको केही वर्षसम्म त्यस्तो भयो? भएन।
त्यस्तो भएन,
भाउजू हजुरले गरिसिन्छ?
म गर्छु।
गर्छौँ
हजुरले राति कि हजुरले भोलि
होइन होइन, बिहानै हो।
बिहानै हो।
उपहार अनि आदान प्रदान हुन्छ?
जो पनि उपहार चाहिँ त्यो बाहिर गएर खाने हो, त्यस्तो उपहार हो।
त्यही हो, अरू त्यस्तो सँगै हुन्छ।
जहिले पनि सँगै हुने भन्ने हो कुरा। हजुर,
टाढा बाहिर उसमा जाँदाखेरि पनि त्यो दिन चाहिँ सँगै हुन्छ एनिभर्सरीमा चाहिँ।
एनिभर्सरीमा चाहिँ प्रायः हामी कुनै कुनै तीर्थस्थलहरूमा जाने गरेका छौँ धेरै वर्षदेखि होइन।
ए राम्रो, हो हो हो।
कहिले वृन्दावन, कहिले चाहिँ यता मथुराहरू यस्तो जाने गरेका छौँ।
सोन
र भाउजू कहिलेकाहीँ त्यो विशेष गरेर ठाकठुक के कुरामा पर्छ भाउजू?
ठाकठुक लुगा खोलेर जता पाए त्यता राखिदिने।
दिनुहुन्छ यो के गरेको भन्नु?
अनि त्यस्तै त्यो सानो सानो कुरामा परिराखेको हुन्छ।
ए सानो कुरा है, अरू त्यस्तो खास गुनासो छैन।
छैन।
दाइ कस्तो लाग्छ जीवनमा यो ठाकठुक हुनुपर्छ अलिकति होइन, खटपट पर्नुपर्छ अनि त्यसमा झन् माया बलियो हुन्छ भन्ने लाग्छ?
होइन, कस्तो भने नि लाग्छ भन्दा पनि हुँदो रहेछ। यहाँले भने जस्तो त्यो खटपट पर्छ ठकठुक होइन, अनि परेपछि फेरि जस्तोको तस्तै भइहालिन्छ होइन। श्रीमान श्रीमतीको झगडा परालको आगो भने जस्तो होइन। सुनेको त थियौँ तर हुँदो रहेछ क्या, त्यो हुँदो पनि रहेछ। ठटाठुटुक पर्छ नि, कति कुरा मन पर्दैन, कति कुरा उसलाई मन पर्दैन होइन। अनि
भनेपछि जीवनसाथी हुनु, विवाह हुनु भनेको एउटा सम्झौता पनि हो।
सम्झौता हो।
मन नपर्ने कुरो छ भने मन पराउनु पर्यो, आफूले हरेक कुरा त्याग गरिन्छ होइन, कतिपय कुरा समर्पण गरिन्छ, कतिपय कुरा पाउनको लागि गरिन्छ भनेपछि त्यो चिजमा स्वाभाविक लाग्छ।
हो हो हो। त्यसलाई इस्यु बनाएर अथवा चाहिँ म श्रीमान हुँ, म यसलाई चाहिँ दबाउँछु, दम्ब हो, अथवा म श्रीमती हो, म नभए घर चल्दैन आदि इत्यादि यस्तो कुरा गऱ्यो भने अब अलिकति मान्छेको दूरी बढ्न सक्छ।
दम्ब लिएर बसेर घमण्ड हुन्छ होला।
अथवा यो जस्तो सानो कुरामा हडताल भयो भने अगाडिको 20वटा कुरा निक्लिन्छ नि, त्यस्तो कुरा गरेर सानो कुरामा अस्ति यसो गरेको थिइस् नि, त्योभन्दा अगाडि यस्तो गरेको थिइस् भन्नु लाग्यो भने बवाल भयो।
सही कुरा, ठ्याक्कै हो। बरु त्यो सानो कुरा त्यहीँ टुङ्गाइदियो सकियो।
जुन कुरो छ त्यो इस्युलाई त्यहीँ मिलाउँदै गयो होइन।
हजुरलाई याद छ कुनै दिन आफूले गल्ती रियलाइज गरेर सरी बुढी मैले गल्ती गरेँ भनेर माफी मागेको त्यस्तो?
माफी माग्नु त याद नभए तर टाइम चाहिँ धेरै दुई तिन चारपल्टै भएको छ।
छैन त्यस्तो त।
गाली गर्नेसम्म गऱ्यो होइन, मैले बेकार गाली गरेँ जस्तो लाग्यो भन्ने चाहिँ यो चाहिँ भएको छ मलाई, त्यो चाहिँ रियलाइज चाहिँ भएको छ
हो, फिल गर्यो, रियलाइज गर्यो।
सरी चाहिँ होइन, सरी चाहिँ नभन्ने, तर रियलाइज त होला।
मलाई। होइन, सरी त के भन्यो, सरी भने पनि नभने पनि रियलाइज
रियलाइज।
रियलाइज।
गरे पनि सरी नै हो।
दाइले जीवनमा भयङ्कर उटपट्याङ काम गर्नुभएको हजुरलाई थाहा छ हजुर?
ए
ए बाल्यकालमा फलफुल चोरेर जाने, मान्छेले कोसौँ कोस लखट्ने।
ए त्यो त
मलाई एउटा घटना यस्तो पनि थाहा छ कि दाइले आँप चोर्नुभयो, मान्छेले लखट्यो, सधैँ चाहिँ त्यो सुतिरहेको बेला पर्ने दिउँसो, त्यो दिन पिउज्यो, त्यसले लखट्यो, दौडिँदै दौडिँदै त्यो हामी त्यो कृष्ण रथयात्रा गर्न विराटनगर जाने बेलामा थाहा पाएको।
हो गर्मीमा हो, हो
अनि त्यो मन्दिरमा दाइ लुकेर भगवान्सँग, भगवान् जोगाइदियो बरु तिमीलाई 3टा आँप चढाउँछु।
कृष्ण हो हो त्यो कुरा त्यतिखेर
हजुरलाई थाहा थियो यो कुरो?
कृष्ण मन्दिरको त थाहा थिएन, तर त्यो
हो त,
होइन, कृष्ण मन्दिरमै हो,
हो।
हो।
त्यही मन्दिरमा आएको हो क्या, आएको चाहिँ त्यही मन्दिरमा
अब यो
ए
हो। कृष्ण
उटपट्याङ त भयो है।
त्यो ऊ चाहिँ थाहा थियो, लुगा लुकाइदिएको चाहिँ थाहा थियो।
होइन, त्यो त सिङ्गियामा हामी नुहाउँथ्यौँ कि सधैँ।
जस्तो अर्को परिस्थितिको लागि दाइले किशोर कुमारको, जगजितको विभिन्न गानाहरू गाउने होइन, अनि दाइले त्यतिखेर चाहिँ आफ्नो साथी सरकारलाई झुक्काउनु भएको रहेछ क्या भाउजू। त्यतिखेर त्यो अडियो क्यासेटको फ्ल्याप हुन्छ नि, त्यसमा काटेर अनि आफ्नो फोटो हालेर यी हेर मैले एल्बम निकालेँ हेर, हो
हजुर।
रहर रहर त्यस्तो रहर थियो, बाफ्रे बाफ, धेरै ठुलो रहर थियो त्यतिखेर हो।
रहर है। त्यो प्रसङ्ग के थियो दाइ, कस्तो हुन्थ्यो?
त्यो चाहिँ कहाँ भने अब गुलाम अलीहरूको, पङ्कज उदासहरूको क्यासेट आउने होइन। अनि त्यसपछि बाफ्रे अब क्यासेट निकाल्नु भने कहाँ गाउने, एउटा गीत गाउनु त पाइएको थिएन है।
अनि त्यस पछाडि रहर लाग्ने, यस्तो म कहिले न कहिले म निकाल्छु निकाल्छु भन्ने भयो। तर अब कहिले निकाल्नु कसरी निकाल्नु, गीतै गाएको छैन त के गरेर निकाल्ने होइन। अनि गीत गाएको छैन भने जस्तो सरस्वती पूजामा कलेजमा होइन welcome विदाई त्यस्तो कुरामा त गर्ने, म त रेकर्डिङ चाहिँ भएको छैन भन्ने होइन। अनि त्यसमा चाहिँ अनि त्यही किशोर कुमारको क्यासेटमा त्यसको फोटोको माथि आफ्नो फोटो राखेर अनि मैले निकालेँ भनेर देखाएको क्या, आफूलाई रहर खुसी लाग्ने क्या।
है दाजु, जस्तो दाई एउटा प्रशासक पनि हुनुहुन्छ होइन, प्रसिद्धि कमाएको एउटा कलाधर्मी पनि हुनुहुन्छ, सामाजिक दायित्व पनि त्यत्तिकै निर्वाह गर्नुहुन्छ, सोसियल एक्टिभिटिजहरू दाइको आइराखेको हुन्छ, हरेक अभावमा परेका मान्छेहरूलाई आफ्नो बुताले भ्याएसँग सहयोग गर्ने सहयोगी मन पनि छ।
त्यस्तो।
यी सबै गुण सम्पन्न भएको एउटा आफ्नो मान्छे, आफ्नो श्रीमान होइन, यो सबैभन्दा मनपर्ने पक्ष कुन र मन नपर्ने पक्ष कुन हजुरलाई?
मन पर्ने पक्ष भन्दाखेरि नि फोन यति आउँछ कि ल्यान्डलाइन पनि बजेको हुन्छ, दुईवटा मोबाइल पनि सँगसँगै बजेको हुन्छ, तर सबैले एकैचोटि ह्यान्डल गर्न सक्ने।
सक्ने है?
मलाई झर्को लागिरहेको हुन्छ कि फोन आएकोले।
भनेपछि घरमा भाउजूलाई बाहिर गर्लफ्रेन्डलाई पनि ह्यान्डल गरिरहनु भएको छ क्या?
होइन
होइन रे, पहिला पहिला हो होइन रे,
होइन भाउजू,
उसलाई टाइम दिएन भनेको खोजेको होला कि क्या हो?
होइन त्यो टाइमभन्दा पनि कहिलेकाहीँ त केही कुरा भनौँ न बिर्सिन्छ भनिहाल्नु भन्ने हुन्छ नि, त्यो पाइँदैन थियो कहिलेकाहीँ। त्यो अस्तिको बेलामा चाहिँ त्यस्तो थियो।
कन्टिन्यू फोनको फोन फोनको फोन।
अनि दिक्क लाग्ने चाहिँ त्यो थियो। मनपर्ने चाहिँ नरिसाउने बानी चाहिँ एकदम उ गर्ने, नरिसाउने बानी चाहिँ खुब मनपर्छ त्यो चाहिँ।
हजुर दाइ अहिले पनि यस्तो ह्यान्डसम हुनुहुन्छ होइन, आफ्नो सिर्जनामा आफैले अभिनय पनि गर्नुहुन्छ, प्रस्तुति पनि हुन्छ, अनि अब मोडलहरूसँग पनि घुमडुल गर्नुहुन्छ, फेसबुकमा पनि सेल्फी हानिदिइहाल्नुहुन्छ होइन। हजुर शङ्का लाग्छ कहिलेकाहीँ कहिलेकाहीँ?
पहिला पहिला लाग्थ्यो, पहिला पहिला नयाँ नयाँ गानाहरूमा चाहिँ हुइ जस्तो लाग्थ्यो, तर अहिले त लाग्दैन।
लाग्दैन। अहिले विश्वास बढ्दै गयो, राम्रोसँग चिनिएको छ होइन, त्यो हुन्छ है भाउजू?
विश्वास पनि बढ्दै गयो, चिनिएको छ, हुन्छ। पहिला चाहिँ अलिक केटाकेटी बुद्धि जस्तो नि, थुप्रै वर्ष पनि उ गरेको पनि, सुटिङ गर्न थालेको पनि पोखरा थुप्रै भयो।
धेरै
अनि त्यतिखेर चाहिँ हुइ जस्तो डर एउटा कस्तो कस्तो जस्तो लाग्थ्यो नमिठो भित्र, तर अहिले त केही लाग्दैन।
अब यहाँहरूले यो सहयात्रा गरिन्जेलसम्म करिब 3 दशकसम्म जीवनसाथी भएर आउँदाखेरि धेरै आरोह अवरोहहरू भोग्नु पर्यो होइन, धेरै सुख दुःख आफ्ना निकटका साथीहरूसँग नातेदारहरूसँग बाँड्नु पर्यो होइन, दुःखहरू सेयर गरियो होला होइन, दुःखमा केयर पनि गरियो होला, त्यस्तै गरेर सुख पनि सेयर गरियो होला। ती यहाँहरूसँग सहकार्य गरेका यहाँका केही मित्र शुभचिन्तकहरूले यहाँहरूको बारेमा केही समीक्षा गर्नुभएको छ, एकचोटि हेरौँ त्यो।
ए
हेरौँ।
हजुर प्लिज त्यो प्रस्तुत गरौँ।
हेरौँ न।
सीताराम पोखरेल दाईको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ एकदमै बहुप्रतिभाशाली भन्न चाहन्छु म। गायक पनि लिरिसिस्ट पनि हो उहाँ। र 2044 सालमा रेडियो नेपालमा स्वर परीक्षा पास भएपछि अहिले 29 वर्षभन्दा बढी भइसकेछ उहाँ यो क्षेत्रमा लागेको। एक शब्दमा भन्नुपर्दाखेरि चाहिँ सीताराम पोखरेल दाई चाहिँ त्यो मनमा केही नभएको, सबै कुरा चाहिँ एकदम खुला किताब जस्तो लाग्छ मलाई। अब सरकारी सेवामा पनि हुनुहुन्छ र यतापट्टि गीत सङ्गीतमा पनि हुनुहुन्छ, सम्पूर्ण कुरामा चाहिँ हुनुहुन्छ। उहाँले चाहिँ पहिलो चाहिँ सम्मान भन्ने एल्बममा चाहिँ मेरो गीत आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो, सिरानीलाई अँगालोमा बेर्दा बेर्दै रात बित्यो भन्ने गीत चाहिँ उहाँको र मेरो पहिलो सहकार्य हो। त्यस पछाडि हामी दोस्रोमा पनि उहाँले मेरो तोलाको हिसाब हुँदैन हुने भन्ने पनि गीत गाउनुभयो र सँगै छौँ, अझै पनि काम गर्न निरन्तर कामलाई अगाडि बढाउँदैछौँ। लक्ष्मीप्रसाद देवकोटाको चाहिँ जस्तो लाग्छ उहाँको चाहिँ कहिलेकाहीँ बानी चाहिँ आफूसँग केही भयो भनेदेखि चाहिँ सम्पूर्ण कुराहरू चाहिँ छ भनेदेखि चाहिँ छैन भनेदेखि छैन भनेदेखि छ भनेदेखि चाहिँ सम्पूर्ण कुराहरू चाहिँ उहाँले सुम्पिने जस्तो लाग्छ उहाँको चाहिँ बानी देख्दाखेरि चाहिँ। किन भन्दाखेरि चाहिँ अब पछिल्लो टाइममा चाहिँ अलिकति यो तेलको स्कार्सिटी हुँदा पनि चाहिँ उहाँले चाहिँ हामीले चाहिँ फोन गर्थ्यौँ, फोन गर्दाखेरि कहिले पनि झर्को मान्नु भएन। अब फोन उठेन भने पनि एकछिन पछाडि कल ब्याक गर्नुहुन्थ्यो। त्यो चाहिँ उहाँको राम्रो पक्ष हो। भाउजूसँग म एक दुई पटक मात्रै भेट भएको छु। छोराहरू पनि ठुल्ठुलो भइसक्नु भएको छ, अमेरिका पढ्नुहुन्छ। यताउता परिचय गराउँदाखेरि चाहिँ उहाँले चाहिँ अब एउटा साथीलाई जसरी अब बिहे भएको छैन भन्दै गरेर एउटा गर्लफ्रेन्डलाई चिना जस्तो चिनाउनुहुन्छ अहिले पनि। यसरी नै चाहिँ हाँसी खुसी गर्दै जानुहोस् तपाईँ चाहिँ, यसरी नै यही नै चिजलाई चाहिँ तपाईँले अगाडि बढाउनुहोस् र तपाईँको जुन एटिट्युड छ त्यही एटिट्युडलाई नै चाहिँ निरन्तरता दिँदै जानुहोस् भन्न चाहन्छु।
सीताराम 82 1982देखि चिन्छु। मेरो दुवैजनाले आफ्नो क्यारियर एक स्कुलमा हामी टिचिङ आफ्नो क्यारियर सुरु गरे। बच्चाहरूको स्कुलको छुट्टी हाफ टाइम भयो हामीलाई बसालेर उहाँहरू गाउने अनि हामीलाई पनि रमाइलो लाग्थ्यो। एकदम उहाँको र मेरो एकदम घमण्ड गर्छु। मेरो एकदम मिल्ने साथी, गार्जियन जस्तै म उहाँलाई, अनि उहाँको श्रीमती भाउजू उहाँलाई पनि आदर गर्छु, किनभने अब तपाईँले देख्नुभयो दाई कस्तो राम्रो राम्रो मोडल्सहरूसँग नाचगानहरू गरिरहेको सँगै हुन्छ, हाम्रो लाइफ त्यस्तै हुन्छ। तर भाउजू चाहिँ एकदम साधारण, एकदम पछि त्यस्तो कुरालाई माइन्ड गर्ने, उहाँ चाहिँ जहिले पनि आफ्नो साथ दिने। अनि सही मायनेमा सुनेका छौँ कि केटा मान्छेको पछाडि यदि ऊ सक्छ भने उसको पछाडि को हात हुन्छ। उहाँ चाहिँ एकदम सहज, एकदम नर्मल, एकदम राम्रो, आफ्नो श्री बच्चाहरूप्रति समर्पित त्यस्तो हुनुहुन्छ।
सीताराम दाईलाई म राम्ररी चिन्छु। हुन त उहाँ खोटाङ जिल्लामा जन्मेर पनि मोरङको विराटनगरलाई कर्मथलो बनाउनु भएको छ र उहाँले धेरै दुःख सुख र जीवनका आरोह अवरोहहरू धेरै पार गरिसक्नु भएको छ। नेपाली साङ्गीतिक क्षेत्रमा उहाँको योगदान र उहाँले गरेको कामको चर्चा गरेर यहाँ सकिन्न जस्तो लाग्छ मलाई। 2044 सालमा उहाँले भोइस टेस्ट पास गरिसकेपछि नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गरिसक्नु भएको सीताराम पोखरेल आज तपाईँ हाम्रै लोकप्रियताको साथले अगाडि बढिराख्नुहुने एकजना कलाकारको रूपबाट म चिन्छु। र उहाँलाई धेरैले भन्लान् अलिकति रोमान्टिक मान्छे, धेरै समस्या पर्दा पनि समाधान गर्नुको लागि पनि हाँसेर बिताउन सक्ने मान्छे, हाँसेरै बिताउनु हुने उहाँको त्यो एउटा एक प्रकारको लक्षण हो, त्यो निकै राम्रो लक्षण हो। त्यस कारणले गर्दा म उहाँलाई रोमान्टिकको रूपमा पनि लिन्छु र कतै कतै कहिले गम्भीर देखिन्छ उहाँलाई, गम्भीर मुद्रा नदेखिए पनि गम्भीर रूपबाट उहाँको प्रेजेन्टेसनहरू भएको देख्छु। सीताराम पोखरेललाई जुन अहिले यो बाटोमा चर्चा गरिरहेका छौँ, मन पुर्याउनको निम्ति उहाँको भाउजू, भाउजू भन्छु, उहाँको घरमा चिया पिउँछु, कफी पिउँछु, ए भाउजू म आइपुगेँ है भनेर भन्छु। भाउजू योगदान दिएर सीताराम पोखरेल अगाडि बढाउने प्रेरणा दिनुभएको त्यो अतुलनीय छ नै बुझ्छु। र भाउजू पनि कतै सीताराम दाईले को कामप्रति अलिकति कतै ठेस लाग्छ, कतै समस्या हुन्छ कि राम्रो विचार गरेर अगाडि बढ्नु भनेर बेला बेलामा दाईले सल्लाह र सुझाव दिएको मैले महसुस गरेको छु।
दर्शकबिन, यो केयर एन्ड सेयर सेगमेन्टपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा र आज मसँग पाहुना हुनुहुन्छ आदरणीय सीताराम दाई र भाउजू। फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ।
फेरि पनि धन्यवाद।
कति रमाइलो कुराकानी होइन, आफ्ना शुभेच्छुकहरू आफूसँग सहधर्म निर्वाह गरेका व्यक्तिहरूले दिएको अभिव्यक्ति हेरियो, त्यो हेरिरहँदा कस्तो लाग्यो भाउजू?
हेरिरहँदाखेरि एकजनाले चाहिँ ठ्याक्कै मिलाइदिनु भयो
है
गोपाल,
गोपाल भाइले। के भन्नुहुन्थ्यो,
त्यही त्यो के अरे जति सिरियस कुरा।
जति सिरियस कुरा भए पनि नि केही पनि होइन भने जस्तो लिइदिने कि हल्का लिइदिने, त्यो कुरा चाहिँ ठ्याक्कै मिल्यो।
हल्का लिएर त्यो गर्ने
उहाँहरू दुईजनाले भनेको पनि धेरै कुराहरू मिल्यो कि मलाई आनन्द लाग्यो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
दाइ के भन्न चाहनुहुन्छ?
म पनि धेरै धेरै किनभने भएको कुराहरू भनिदिनु भयो र तिनैजनाले एकदम राम्ररी मलाई चिन्नु भएको रहेछ। यसको लागि म उहाँ तिनैजना व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै खुसी भएँ म।
भलाकुसारीमा मलाई दर्शकहरूले पटक पटक मनमनै गाली गरिसक्नु भएको छ। घरि हिन्दी गीत गाएको छ, घरि के गाएको छ, सीताराम पोखरेलको यत्रो हिट गीतहरू छ, एउटा गीत गाउन लगाएन भनेर रिसाइरहनु भएको छ। अब दर्शकहरूको लागि, किनभने हाम्रा दर्शक हुनुको आदरणीय, पूजनीय, ढोगनीय, श्रद्धेय सबै दर्शक, अनि उहाँहरूको भावनाको कदर गर्नुको लागि पनि दाइले एउटा गीत त गाउनै पर्यो।
सबै दर्शकै हुनुहुन्छ नि। होस आज छैन, बेहोसी पनि होइन, कुन्नी के भछ मलाई माया हो कि होइन। होस आज छैन, बेहोसी पनि होइन, कुन्नी के भछ मलाई माया हो कि होइन। बुझिन यो के भएको छ आज मलाई, धड्किन्छ यो मुटु देखेर आज जसलाई, को हो त्यो, को हो त्यो, को हो त्यो। बुझिन यो के भएको छ आज मलाई, धड्किन्छ यो मुटु देखेर आज जसलाई, को हो त्यो। यो
आहा, भाउजू हजुरहरू कहीँ यात्रामा जाँदा अन्ताक्षरी खेल्ने क्रममा त भाउजू त धेरै अगाडि हुनुहुन्छ अन्ताक्षरीमा त।
यसमा टुक्रे उस्ताद एकदम।
अन्ताक्षरी त्यही त टुक्रे सर। त्यही भएर अब भाउजूले पनि, अब मैले त डाइरेक्ट अनुरोध गर्न अलिक गाह्रै पर्यो, त्यही भएर भाउजूलाई पनि एउटा गीत सानो अंश बरु त्यसमा अनि पछि हजुरले साथ दिनु पर्ला, त्यो हजुरले अनुरोध गर्नु पर्यो कि।
ल है, ल मैले पनि अनुरोध गरेँ एउटा, किनभने गाएर देखाइदियो भने त राम्रो गाइहाल्छ ऊ त, खालि रेकर्ड मात्रै नगराएको क्या उसले, राम्रो गाउँछ नि।
ए हो, अनि अनि
ल गाइदियो त मेरै गीत गाइदियो भइहाल्छ। ल
आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो, सिरानीलाई अङ्गालोमा बेर्दा बेर्दै रात बित्यो, आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो।
तिमीलाई अङ्गालोमा बेर्दा बेर्दै रात बित्यो, आज पनि तिम्रो बाटो हेर्दा हेर्दै रात बित्यो। है गर्थ्यो भने गर्थ्यो नि
आहा, राम्रो रहेछ नि भाउजू। अहिले बसन्तले यत्तिकै भने हो र।
है
गीतमा एउटा भाव मूर्छना जुन छ भाउजूको मनमा चसक्क बिजाएर चाहिँ हो।
हो नि,
हजुर किन रात उहाँलाई पुऱ्याइराखे?
होइन होइन, यो चाहिँ यो उसले गरेको पनि भयो।
भाउजूको मनले भने नि त, त्यो त भाउजूले त्यही गीत रोजिसक्यो भने नि होइन?
हो हो, त्यस्तो लागिरहेको, किनभने त्यत्रो गीतमा त्यही रोज्नु भनेपछि अलिकति मनमा लागेको रहेछ।
भाउजू दाइ जस्तो असल प्रशासक पनि होइन, असल सर्जक पनि अनि असल श्रीमान पनि, यो तिनवटा मध्ये छान्नु पऱ्यो भने दाइ के हो जस्तो लाग्छ हजुरलाई?
असल श्रीमानै होला।
असल श्रीमान। ल हेर्नुहोस् है, हजुरको कला धर्ममा अलिकति नम्बर कमायो,
ल ल है, ल है,
अलि बेमान श्रीमान हुनुपर्छ क्या हो।
यो चाहिँ के हो नभए है, असल गायक भने पनि हुन्थ्यो।
तर भाग्यमानी हो, हजुर भाग्यमानी हो। अनि अर्को कुरो भाउजू, जस्तो कलाकार पनि हुनुहुन्छ होइन, प्रशासक पनि हुनुहुन्छ, विभिन्न ठाउँमा आफूले चाहेर बस्न सकिँदैन होइन, घर परिवार सबै आफूले सम्हाल्नु पर्ने हुन्छ। कहिलेकाहीँ जीवनमा दुःख, यो बेलामा त मेरो श्रीमान मेरो आफ्नो मान्छे यहाँ भइदिएको भए भने त्यस्तो दुःखद कुनै दिन छ जसले गर्दा आफूलाई पिरोलेको होस्?
बिहा पार्टी
कहिलेकाहीँ बाहिर बस्दाखेरि, जागिरको सिलसिलामा बाहिर बस्दाखेरि बिहा पार्टीमा एक्लै जानुपर्छ नि,
अनि खोइ त ज्वाइँ साहब कहाँ अनि होइन दाइ कहाँ भनेर सोध्ने क्रममा
मलाई धेरैपल्ट भनेको छ क्या।
सोध्ने हुन्छ, त्यतिखेर चाहिँ एकदम बोर लाग्ने, अरू जोडी जोडी आफू बिजोडी हुँदाखेरि
चसक्क हुन्छ। त्यही त, दाइलाई पनि त्यो महसुस हुन्छ?
हुन्छ हुन्छ नि, हो किन खोइ भाउजू किन नल्याएको, के गरेको भन्छ, कहिलेकाहीँ जानु नहुने हुन्छ होइन, अनि त्यस्तो त्यस्तो भनिरहेको हुन्छन्। त्यस कारण सँगै हिँड्न पाएँ, सँगै फेरि त्यो भयो। अनि काहीँ टुरसुरमा कतै हिँड्नु पऱ्यो भने पनि एउटा भन्ने मान्छे चाहिने रहेछ क्या, बानी भइसक्यो क्या अब हाम्रो। हेर त्यो मान्छेले हेर, त्यसले हेर हेर त्यसो कपडा हेर्न, हेर त्यो मान्छेले यसो गरेको हेर्न भनेर हामी कुरा काट्नलाई क्या।
आदत भइसक्यो एकदम।
कुराकानी अब त्यो मान्छे नहुँदा आफूलाई खल्लो कसले भनिदिने
अनि एक्लै हो अब त्यो, अनि त्यो कसलाई कसलाई भन्ने होइन, अनि मनमा मात्रै हुन्छ।
हो कि झन् भाउजू नहुँदाखेरि मन लाग्यो मन लाग्यो थाहा हेर्ने हो, त्यस्तो हुँदैन।
होइन, त्यस्तो त हुँदैन।
दाइ यहाँहरूसँग रमाइलोसँग कुराकानी गर्दा गर्दै समय गएको पत्तै भएन। करिब करिब हामी एक घन्टाको बसाइसँगै बस्यौँ। समयलाई हामीले बाँधिरहन सक्दैनौँ। अब छुट्टिनुपर्ने बेला हुन्छ, कार्यक्रमलाई बिट मार्ने बेला भएको छ। यो कार्यक्रमको एउटा दस्तुर छ, हरेक श्रीमान या श्रीमती आफूले प्रसिद्धि कमाएपछि आफ्नो पछाडि आफ्नो पूरक भूमिका निर्वाह गर्ने जीवनसाथीको त्यो भावनाको कदर गर्ने र उनीहरूको योगदानको कदर गर्ने हामीले धेरै कन्जुसाइ गरेको देख्छौँ। आज हजुर जुन उचाइमा हुनुहुन्छ, असल प्रशासक, असल कलाधर्मी हुनुहुन्छ, यो उचाइमा पुग्नको लागि भाउजूको योगदानलाई कसरी सम्झिन सक्नुहुन्छ?
होइन, यो चाहिँ वास्तवमा तपाईँले अन्त्यमा आएर एउटा गहन प्रश्न गर्नुभयो, खुसी लाग्यो, किनभने मैले भन्न पनि मौका पाएँ। यसमा चाहिँ मैले यसलाई मान्नै पर्छ। किन मान्नुपर्छ भने मैले गरेको कामहरूमा उसले बिचमा अब्स्टेकल गरिदिएको भए, अब भनौँ न, अब बेलुका म चाहिँ सुटिङमा जान्छु, अब रातभरि सुटिङ हुन्छ, फेरि बिहान आइन्छ होइन, कहिले 2-3 दिन सौरातिर जाइन्छ। गर्दाखेरि यस्तो बेलामा उसले किन अब्स्टेकल गरिदियो भने अर्को सुटिङ अथवा म्युजिक भिडियो म बनाउन सक्दिनँ, किनभने उसको टेन्सनले पनि म गर्न सक्दिनँ, क्रिएटिभ पनि हुँदैन होइन।
सही कुरा हो, सही कुरा, सही कुरा, सही कुरा।
अनि गीत रेकर्ड गर्न जाँदाखेरि पनि त अब 7 बजे गयो, कति बजे 11-12 बज्छ है, अब आफूले गरौँ भने कहाँ बिग्रिन्छ के हुन्छ है, त्यसमा पनि उसले धैर्यता गरेको छ।
राति 11-12 बज्छ।
र यसमा चाहिँ योदेखि लिएर मेरो अफिसकै
पारिवारिक दायित्व पनि भनौँ न, किनभने
काममा पनि कहिले ढिलो हुन्छ, धेरै हुन्छ, कहिले बाहिर जानुपर्ने हुन्छ, कहिले कहाँ हुन्छ होइन, धेरै कुराहरूमा चाहिँ सहेको छ। यो चाहिँ मैले भन्नै पर्छ, यथार्थ सत्य कुरा हो। र यसरी सहनशीलता, उसको सहनशीलताले गर्दाखेरि नै म अहिले यहाँ पुगेको छु। र भनौँ न त्यो चाहिँ एउटा मैले मान्नुपर्छ। र म मात्रै होइन, मेरो छोराहरू पनि, जस्तो जेठो छोरा अहिले मेरो भनौँ न फिल्ममा अब हिरो होइन, हिरो नै खेलिसक्यो, के अरे राघव भन्ने फिल्ममा होइन।
हो,
भनेपछि त्यो पनि अब किनभने यसले मलाई प्रेरणा प्रोत्साहन गरेको भएकोले अनि मेरो माहौल त घरको माहौल, अब भनौँ न म चुरोट खाने एकदम रक्सी खाएर हिँड्ने गरेको भए सिक्थ्यो होला नि।
त्यो माहौल बन्या हो। सही
हाम्रो कलाकारिताको माहौल छ घरमा होइन, अब ऊ पनि गाना गाएर तरकारी पकाउँछ, के के गरेर हुन्छ होइन। भन्दाखेरि उनीहरू पनि त्यही बाटोमा लागे होइन छोराहरू। यो सबै कुराहरूमा यसको ठुलो राम्रो योगदान छ भन्ने।
साँच्चै भाउजू, हामी हार्दिक नमन गर्छौँ, किनभने एउटा सर्जकलाई, एउटा स्रष्टालाई, एउटा कलाधर्मीलाई पारिवारिक त्यो वातावरण मिलाइदिनु नै सबैभन्दा ठुलो पुरस्कार हो। तपाईँले जुन उदारता राख्नु भएको छ, दाइले स्वतन्त्र भएर सिर्जना गर्न पाउनु भएको छ, दाइको पक्षबाट र सम्पूर्ण कलाधर्मीको पक्षबाट पनि हजुरलाई हार्दिक नमन गर्न चाहन्छु है।
हजुर धन्यवाद।
अब म दाइसँग एउटा कुरा सोध्न चाहन्छु, भाउजूको पनि त रहरहरू होलान् होइन, कति रहरहरू इच्छाहरू धरौटी राखेर पारिवारिक दायित्व निर्वाह गर्नुभयो।
हजुर।
हजुरले जिजीविसाको लागि अथवा प्रशासक भएर विभिन्न ठाउँमा जाँदा पनि ती बच्चालाई शिक्षा दीक्षा स्वास्थ्यको लागि पारिवारिक होइन धर्म निर्वाह गरेर घरको जेठी बुहारी भएर यी सबै जिम्मेवारी लिएर उहाँले आफ्ना कतिपय रहरहरूलाई कुण्ठित बनाउनु भएको होला। म आज भाउजूलाई के सोध्न चाहन्छु भने दाइको एउटा उचाइ पुगिसकेको छ, अब कुनै कुरामा कम्प्रोमाइज गर्नुपर्ने भएको छैन र दाइले अब म सहयोग गर्छु, ल तिम्रो इच्छा के छ, ल गर नि त, के उमेरले के बिग्रिन्छ भन्नुभयो भने हजुर के गर्न चाहनुहुन्छ? किनभने दाइलाई आज सार्वजनिक रूपमा हाम्रा आदरणीय दर्शकहरूलाई साँची राखेर त्यो हामी कमिटमेन्ट गराउँछौँ।
बाफ्रे, हो ल है, के इच्छा छ भन्नु पर्ने भयो।
केही छ भने भाउजू, किनभने सिक्ने कुरो कहिले पनि सकिँदैन होइन।
सकिँदैन।
मलाई यो एउटा कुरा चाहिँ सिक्न इच्छा थियो भन्ने छ भने भन्नुहोस्।
त्यो म पहिले स्कुल पढ्दैदेखि उहाँ गाउने जस्तै म डान्स गर्ने थिएँ।
ए आयो है कुरो
कुरा त्यो हो नि त, हो
अनि स्कुल पढ्दा सरस्वती पूजाहरूमा यस्तोमा हुन्थ्यो ड्रामाहरू हुन्थ्यो, नाटकहरू
नाच्ने
ठिक, कस्तो राम्रो कुरा।
यस्तो डान्सहरू हुन्थ्यो कि मलाई त्यो म्युजिकहरू बजेपछि मलाई पनि नाचु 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 लाग्छ अझै पनि।
हो, बिहाहरूमा खुब नाच्छ नि यसले त।
है।
अनि त्यस्तो नाचु नाचु यस्तै डान्स चाहिँ सिकौँ कि जस्तो लाग्छ अझै पनि।
ल ठिक ठिक।
अब एउटामा दुवैजनाले मोडलिङ गरे के हुन्छ?
त्यो त टिभी बन्द होला फेरि।
भजन सजनमा त गरेको छ, मेरो भजनहरूमा त राखेको छु नि मैले।
टिभी बन्द रे होइन, ए भजनहरूमा हुनुहुन्छ नि होइन।
हो
भने होइन, भाउजूको त नृत्य कलालाई अझै अझै उजागर गर्नु पऱ्यो, अझै प्रोत्साहित गर्नु पऱ्यो, किनभने स्वास्थ्यको लागि पनि अब झन् डान्स गर्नु राम्रो लाग्छ भनेपछि हजुरले वचन दिनुभयो भाउजू, ल कुनै इन्स्टिट्युटमा गएर हजुरले, किनभने त्यो कसरत
हो हो, यो चाहिँ गर्नै पर्ने भयो, अब राम्रो हुन्छ। हो हो, ल यो डान्स चाहिँ डान्समा सिकाउने म जिम्मा लिने भयो। ल हिमालय टेलिभिजन मार्फतबाट घोषणा।
कस्तो राम्रो अन्डरस्ट्यान्डिङ।
ल राम्रो भयो।
साँच्चै नै हजुरहरू बिहा गरेको 30 वर्ष भयो जस्तै लाग्दैन, 29 वर्ष पुरा भयो किन लाग्दैन भने असल प्रेमी, एकदमै असल प्रेमी, असल साथी जस्तो लाग्छ आज पनि। हजुरहरूको यो मुस्कान, हजुरहरूको यो पारिवारिक यो समझदारी अझै प्रगाढ हुँदै जाओस्, अझै मौलाउँदै जाओस् होइन, कुनै पनि दैवको आँखा नलागोस्। हजुरहरूले व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हामीहरूलाई पनि यहाँसम्म आएर हाम्रो बोल्नु
ल दुई शब्द बोल्ने अवसर दिनुभयो र हाम्रो मायालाई अझै यो हिमालय टेलिभिजनमा तपाईँसँग कुरा गर्दा अझै माया चाहिँ एकदम प्रबल गाढा भएर आयो क्या भन्ने
गाडा भएर।
साँच्चै है, thank you so much.
मलाई हो, किनभने धेरै खुसी लाग्यो। धन्यवाद।
दर्शकवृन्द, अत्यन्त उदाहरणीय र उत्प्रेरणामूलक अभिव्यक्ति दिनुभयो हाम्रो दाइ भाउजूले। साँच्चै नै जीवन जिउन जान्यो भनेदेखि साँच्चै रमाइलो छ। यो जीवन साथीको अन्तरङ्ग र पिरतीका कथा वाचन गर्ने क्रमको यो सिलसिलालाई हामी फेरि पनि निरन्तरता दिनेछौँ। आगामी साता अन्य यस्तै उदाहरणीय अतिथिलाई लिएर प्रस्तुत हुने बाचा गर्दै आजको कार्यक्रम बिट मार्ने अनुमति चाहन्छु। नमस्कार।
जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छ नि कति साथीहरू। मिलनको मार्गमा भेटिन्छ नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन्, पिरतीका कथाहरू।